ल यही नै हो, यही ठाउँको लागि रहेछ मान्छेहरू। अनि बवाल छ ठाउँ चाहिँ हाम्रो के अरे यो खास यहाँ वाटरफल जस्तो रहेछ कि पानी चाहिँ माथिबाट आइरहेको रहेछ। यो यहीँ पानीको लागि नै हिजो मान्छेहरू यस्तो के छ भनेर आउने हेर्न यस्तो छ क्या, त्यही भएर चाहिँ यो तर बवाल बनाएको छ यो पहाडको फिल्डमा है छ। ल फाइनल्ली हामी यहाँ चाहिँ फोटोसोटो सब खिच्यो। यहाँको भ्यू चाहिँ बवाल छ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ भिजिट गर्न, तर बवाल छ। भिडियोमा देखेँ भन्दा पनि यहाँ खतरा दामी छ। अन्त यो चाहिँ कस्तो छ भने यहाँको इन्भाइरोमेन्ट बवाल छ कि यो डाँडा काँडादेखि लिएर यो पहाडको बिचमा छ नि, अनि यो वाटरफल बवाल बनाएको छ। तर चारैतिर चाहिँ यस्तो दामी छ कि भ्यू, के गर्ने हरियो बनाएको के मान्छेलाई इन्टरटेनमेन्ट चाहिँ बवाल हुन्छ। ल ल अब हामी चाहिँ यहाँ फोटोसोटो सुट गरियो सबै। अब चाहिँ हामी चाहिँ माथि जान्छौँ। अब माथि चाहिँ के छ हेर्नुहोस्, पानीको बिचकिने पानी र बवाल बवाल छ। मान्छेहरू एकदम भिडभाड बढिसक्यो, बवालै बनाएको छ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, त्यही नै हो। मेन चाहिँ फोटोको लागि चाहिँ एकदम धेरै चाहिँ यहाँ फोटोसुटको लागि मान्छेहरू एकदम भिडभाड बढी छ। ल यहाँको माहौल माथिको चाहिँ यो खाने बस्ने ठाउँ रहेछ, यस्तो रहेछ। बस्ने ठाउँ छैन र? बस्नु न त्यहाँ। मान्छे पुरै मान्छे छन् अनि। ल ल भाइ कस्तो लाग्यो यो ठाउँ?
एकदम बबाल दाइ, बबाल। गुड छ, गुड,
ल केही भन्नु त,
एकदम गुड छ दाइ ठाउँ यो, एकदम बबाल है। अघि होइन ललित सर?
हो, एकदम राम्रो।
होइन,
के छ अरू मान्छेलाई यहाँ आउनको लागि तपाईँहरू के छ भन्नु?
आउनलाई त यो अब यस्तो राम्रो भ्यू छ यहाँ है, भ्यू प्लस रमाइलो नै रहेछ, त्यही हो, आउनु घुम्नु आउनु, हस्तान्तरण गरिदियो,
ल हामी चाहिँ यहाँ अहिले चाहिँ यो बस्ने ठाउँ नै पाएनौँ।
उकालो उकालो
बस्ने ठाउँ चाहिँ एकदम मान्छेहरू सब ठाउँमा बसिरहेको छ, त्यही नै हो, खाली नै छैन कतै पनि।
लाइट आउनु रहेछ क्या।
ल मान्छेहरू सब फोटो खिचिरहेको छ, खालि बस्ने ठाउँ नै नपाउने रहेछ के मान्छेहरू, पहिले नै बुक गर्ने रहेछ कि के गर्ने रहेछ, त्यही नै हो। मान्छेहरू एकदम भिडभाड छ। अब हामी चाहिँ यहाँ बस्ने ठाउँ छैन, अब फर्किन्छौँ होला। के गर्ने, खाने त बस्ने ठाउँै छैन खै पनि
बस्ने त भन्नु ठाउँ त।
छैन के यो कुनै नि। दिदी बस्ने ठाउँ छैन? बस्ने ठाउँ भित्र हो। ल हेलो, हामी चाहिँ बाहिर बस्ने ठाउँ छैन, अब हामी भित्र जाँदैछौँ। भित्र चाहिँ होटलमा जस्तो रहेछ पुरै बस्ने ठाउँ। ल यहाँ खाली रहेछ, यो पुरै राजा बस्ने ठाउँ जस्तो रहेछ केटाहरू। ल हामी चाहिँ बाहिर चाहिँ बस्ने ठाउँ नरहेछ, हामी भित्र बल्ल बल्ल पायौँ। अब केही भोकसोक लाग्छ हामीलाई, अब केही खाजासाजा खान्छौँ अनि हामी लाग्छौँ होला सायद। ल अहिलेलाई यति नै, अब फेरि बाँकी भिडियो अहिले फेरि पछि हेरौँला। तपाईँहरू चाहिँ यहाँबाट यता गयो भने रम्बु ट्राउट, उता गयो भने इको भिलेज जान्छ। तपाईँहरू यहाँ नझुक्किनु होला, यहाँबाट धेरै नजिकै छ इको भिलेज पनि रम्बु ट्राउट पनि। अब चाहिँ हामी रम्बु ट्राउटतिर लागि साथीहरू। मेरो बाइकमा साथीले चलाएको छ हेलमेट नलाइकिँदै, म चाहिँ स्कुटी चलाइरहेको छु उसको। ए धन्न खुल्टेन, यस्तो हुन्छ ल। धन्न स्कुटी र मान्छेको ठाउँ भइएन। सरले हेलमेट नलाइकिँदै चलाउनु भएको छु। कारवाही चाहिँ हान्न पर्छ है उहाँलाई, ट्राफिक नजिक छ भने भनिदिनु होला। त्यही हो, स्कुटीमा झुक्कियो कि कस्तो भने क्लच अट्ठायो भनेको ब्रेक अट्ठायो, अनि धन्न सिधै भएन के, बोल्दा बोल्दै धन्न गइएन। हाम्रो टुर चाहिँ आजको एकदम ढिलो ढिलो नै भयो कि। अब ढिलो हुनुको रिजन चाहिँ केटाहरूले ढिलो गर्दै त्यही नै हो। म त छिटै नै 9-10 बजीतिर उठेको थिएँ, उठेर जाऊँ भनेको ल यतातिर जाऊँ ल भन्ने थियो। तर ठिक छ, गन्तव्यमा आउन सफल भइयो हामी, त्यही नै हो। अब हेरौँ यताको कस्तो छ दृश्य, माहौल दृष्टि के भन्छ अरे माहौलहरू। ल त्यस्तो हुन्छ, भर्खर यसै बाटाइने आँखा देखाइदिने त्यस्तै त्यस्तै हो। स्कुटर यो बाटो किटी किटी भएर चाहिँ यस्तो झत्तर झत्तर भइरहेछ कि भिडियो हल्लेछ कि हल्ले छैन होला। र यो रम्बु ट्राउटको माछा चाहिँ बवाल हुन्छ। यो यताको यहाँको डाइरेक्ट हिमालबाट झरेको पानी हो नि त, त्यही भएर चिसो पानीमा मिठो माछा हुन्छ भन्छन्, त्यही नै हो। ल फाइनल्ली हामी अब रम्बु ट्राउट पसियो। ए रम्बु ट्राउट भन्छ हजुर। यो पनि दामी छ ठाउँ यताको, पहिलाभन्दा धेरै राम्रो बनाएको छ। यता भित्रै लान बाइक स्कुटीको यता रहेछ जाने ठाउँ। यहाँको फेरि माहौलै खतरा छ क्या, त्यस्तो होइन क्या यार।
फाल्न खोज्ने यार स्कुटी त यहाँ।
ल हामी आउँदा यहाँ मान्छेहरू चाहिँ लगभग लगभग सबै सकिसक्नु भयो रहेछ, धेरै ढिला भएर होला सायद। राम्रो छ ठाउँ यो बाबा।
बसी हेर्नु मैले चलाउनु फेरि।
यता फेरि पुलिसले लगाइदिनुपर्छ हेलमेट नलाइकले बोकी जस्तो हिँड्ने। यहाँको हामी भित्र लागियो, जान नपाइने रहेछ यता। त्यस्तो हामी ढिलो भएर होला सायद, मान्छेहरू नै फिक्का फिक्का भइरहेको छ। हेरौँ, पार्क सार्क बनाएर रहेछ, फोटोसोटो त्यही नै हो। यहाँको त पहिला चाहिँ बाटो माथिबाट थियो जस्तो लाग्यो, त्यही नै हो। माछा चाहिँ यहाँको खतरा हुन्छ कि माछा देख्नुभएको छ? ए यहाँको बवाल, यो पुरा टर्निङ पोइन्ट घुम्दै घुम्दै माथिदेखि तलैसम्म हुन्छ कि यहाँको माछा। यो पुरै छ कि माछा नै हो यो, बवाल ठुल्ठुलो छ। देख खतरा देखिएछ माछा, कलरफुल माछा नै थियो होला, अहिले छैन होला। अहिले चाहिँ हामी ठ्याक्कै आइसक्यौँ यहीँ। अब अहिले एकदम ढिलो भएर होला क्या सायद, मान्छे नै छैन यहाँ, सबै फिक्का फिक्का भएको छ। हामी चाहिँ माछा मान्छे चाखिन्छ होला, अनि हामी गइन्छ होला, त्यही नै हो। यहाँको स्टाफहरू एकदम नथेक्नु न, गफसफ लगाएर बसेछ।
ओ या मछली
यहाँको मेन भनेकै माछली नै हो। यहाँ हरपल हिँड्ने बाटो बाटोमा माछली पाइन्छ। सबै मान्छे त टन्नै रहेछ। ल हामी चाहिँ कता बस्छौँ?
देखाइ अलिक मलाई मन परेन उनीहरू सेतो भिडियो बनाउनु।
यो चाहिँ फन पार्क जस्तो रहेछ, यहाँ फोटोसोटो सुट गर्ने, माछा साछा खिच्ने, ठिक छ। यहाँको मेन चाहिँ माछा आफै मारेर खान पाउँछ होला, त्यही नै हो। हामी यता जान्छौँ। माछाहरू यस्तो हुन्छ कि यहाँको माछा
ठुल्ठुलो टिम गरेर देखाऊँ न।
ठुलो, यहाँभन्दा ठुलो हुँदैन खासै, त्यही नै हो। लोगो छ, यो बस्ने ठाउँहरू छ, यो पोखरी भयो, यहाँ पोखरी एउटा माछा, यहीँको पोखरीको माछा हो हामीले खाने भनेको। दामी छ ठाउँ। अहिले त एकदम 5-6 भइसक्यो, 6 बज्न लागिसक्यो, त्यही भएर मान्छेहरू आमा बबाल देखेछ यहाँको भ्यू त। यता जाऊँ न हामी, यता हेरौँ के के कस्तो रहेछ। तर हामी अलि अघि आएको भए यहाँ मान्छे डेन्जर प्याक थियो, अहिले चाहिँ एकदम फिक्का फिक्का छ। पानी सानी रहेछ यस्तो, यहाँको पानीको छर रहेछ। यहाँको मेन भनेको बच्चा बच्ची खेल्ने ठाउँ रहेछ, पिङसिङ झलुङ्ग पिङहरू। हेलो ल ल खेल खेल चरा। यो चाहिँ स्विमिङ गर्ने ठाउँ रहेछ। कृपया आफ्नो बच्चालाई सुरक्षित राख्नु होला भनेर आएको रहेछ। यो बोर्ड चाहिँ हेर्नु होला। त्यही हो खासै यहाँको चाहिँ, यहाँको माछा म्यान माछा भनेको यहीँ नै हो। पल्सर फोटोसोटो खिच्ने ठाउँ चाहिँ यस्तो रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नि हल्का पोखरी पोखरी जस्तो रहेछ। यही नै हो यहाँको भ्यू, यस्तै छ, दामी छ। अरू ठिकै छ यहाँको चाहिँ यति नै हो। खेल्ने बच्चा बच्ची खेल्ने ठाउँ रहेछ। अब माछा पोखरी छ, अब त्यही नै हो, अरू खासै केही छैन। यहाँ सबभन्दा लो चाहिँ उहाँ छ कि बबाल। यहाँको सबभन्दा मेन भनेको नै माछा हो कि, तपाईँहरूले यस्तो माछा हुन्छ, यही नै हो माछा माछली। यसमा त सानो रहेछ, यसमा भुराहरू रहेछ, त्यही नै हो। ए यो त छाउरो रहेछ कि, छाउरो सानो सानो मात्रै थियो। आमा ए बिके सर मास्क निकाल्नु। यहाँको मेन भनेको यहीँ माछा हो कि, केटाहरू केटीहरू त नभन, आउनुहोस् खानुहोस्।
दामी नै हो यहाँको। यो हामीले चाहिँ यस्तो हुन्छ, यहाँ मारेर खान चाहिँ पाउँछ, तर हामीले मार्दैन होला, हामी थोरै छौँ, धेरै मऱ्यो भने टेन्सन हुन्छ। यहाँको चाहिँ यस्तो छ।
जान न एउटा एउटा दुइटा दिउँ जान नि।
ल यहीँ नै हो यसको विशेषता रम्बु ट्राउटको माछारी। ल सर हेर्नु त, उता ठुलो रहेछ, ठुलो रहेछ
ठुलो त यहीँ बाहिर छ कि यता माथि।
कहाँ? यहीँ नै हो, यहाँको खतरा छ माछा। ल जा,
एकैचोटि अब मऱ्यो मऱ्यो नभाग्ने होइन, यताबाट रिस नभाग्ने त है।
खै छोड्नु त, यताबाट यहाँ रहेछ ठुलो।
ठुलो त भएको छ कि।
यहीँ नै हो कि, यस्तो बवाल छ ठुलो। आमा डेन्जर छ।
स्नुकर खेल्ने हो कि मैले
अहिले घर
मनोज दाइ फेरि मलाई फेरि वीरेन्द्र चोक छोड्नु जानुपर्छ नि। हो नि त।
तिमीलाई पृथ्वी चोक छोडिन्छ, तिमी पृथ्वी चोकबाट बसमा आउने, म
ल्याउने
र उहाँ लेक जाने, लेकबाट
ले गएर तिमीहरू इन्डिया गएर आउनु, मै पैसा दिन्छु बरु यार।
जान्छन्, ढुक्क हो जान्छ।
हँ?
मै बिगे उतै बस्दिन्छ पैसा उतै बस्दिन्छ। आजको गन्तव्य चाहिँ हाम्रो यहाँ ट्राउटसम्म भयो। ठाउँ चाहिँ बवाल राम्रो छ, तपाईँहरू आउनु, भिजिट गर्नु, जानु। तर यहाँको माछाहरू पनि एकदम फ्रेस, एकदम बवाल बवाल, तपाईँले जस्तो भन्छ त्यस्तै नै खान पाउनुहुन्छ। त्यही नै हो, राम्रो छ ठाउँ, आउनुहोस्। त्यही हो आजको भिडियो यति नै। तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ल बाई।